सम्पूर्ण ऋषिहरूले दुई हात जोडेर सुत नामरेका पौराणिकका साथमा सुन्नुहुन्छ। सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवना। लौ मेरो भगवान, लौ मेरो गुरु, हजुरका कथा जति सुने पनि मलाई सुनु सुनु जस्तो भइरहेको छ। दृढधन्वा नामरेको राजाले कसरी पुरुषोत्तम भगवानको सेवा गर्नु, उहाँलाई राज्य कस्ता प्रकारले प्राप्ति भयो, पुत्र पौत्रादि छोरा नाति कसरी प्राप्ति भए। लल नाम पतिव्रता, ललना भनेकी आफ्नी पत्नी पनि साह्रै पतिव्रता पत्नी उहाँले कसरी प्राप्ति गर्नुभयो, कुन प्रकारले भगवानको अत्यन्त दुर्लभ धाम गोलोक धाम उहाँले प्राप्ति गर्नुभयो, त्यो सबै कथाका सारहरू हजुरका मुखारविन्दबाट सुन्न पाउँछु कि भनेर साह्रै इच्छा लागिरहेको छ। गुरुदेव बताइबक्सु भनेर प्रार्थना गर्नुभयो। उहाँ भन्नुहुन्छ यतिखेर गुरुको साथमा, एकचोटि त मिठो स्वरले भनिदेऊ न कथा, एकचोटि त मिठो स्वरले भनिदेऊ न कथा, भगवानको कथा सुन्दा छुट्छ मनको व्यथा, भगवानको कथा सुन्दा छुट्छ मनको व्यथा। एकचोटि त मिठो स्वरले भनिदेऊ न कथा, एकचोटि त मिठो स्वरले भनिदेऊ न कथा, भगवानको कथा सुन्दा छुट्छ मनको व्यथा, भगवानको कथा सुन्दा छुट्छ मनको व्यथा। पुरुषोत्तम लगाएको चार दिन भयो, पुरुषोत्तम लगाएको चार दिन भयो, हामीले पनि सुन्न पायौँ मनको मैलो गयो, हामीले पनि सुन्न पायौँ मनको मैलो गयो। पुरुषोत्तम लगाएको चार दिन भयो, पुरुषोत्तम लगाएको चार दिन भयो, हामीले पनि सुन्न पायौँ मनको मैलो गयो, हामीले पनि सुन्न पायौँ मनको मैलो गयो। पुरुषोत्तम लगाएको आज चौथो दिन, पुरुषोत्तम लगाएको आज चौथो दिन, भगवानको कथा सुन्दा हुनु पर्छ लीन, भगवानको कथा सुन्दा हुनु पर्छ लीन। पुरुषोत्तम लगाएको आज चौथो दिन, पुरुषोत्तम लगाएको आज चौथो दिन, भगवानको कथा सुन्दा हुनु पर्छ लीन, भगवानको कथा सुन्दा हुनु पर्छ लीन। हरि हरि भगवानको कथा सुन्दा हुनु पर्छ लीन। हरि पुराण पुरुषोत्तम भगवान की। हे मेरो गुरुदेव, हे मेरो ज्ञानी, हे मेरो सज्जन, हे मेरो परमात्मा गुरु, हजुरका मुखबाट मुखारविन्दबाट पीयूष पान त पीयूष भनेको अमृत, जति खाए पनि हाम्रो मन अगाइराखेको छैन।
अस्त विस्तरतम ब्रूमि इतिहास पुरातनम, कुनै प्रकारको उप इतिहास भएदेखि विस्तारपूर्वक बताई बक्सेला, किनभने अस्मद् भाग्य बलेनैव धात्र सन्दर्शितो भवान। हाम्रो भाग्य भएको हुनाले हजुरलाई भगवानले घच्याटेर पठाइदिनु भएको अरे, हामी पठाएर आएको होइन त के हो? यहाँ पनि जसलाई भगवान्ले जा जा के घर बस्छ है, यहाँ त्यत्रो कथा भइरहेछ के भएर बसिरहेको त नि भनेर जसलाई भगवान्ले घच्याटिदिनु भयो आउने हो, अझ जसलाई घचेडेको छैन अब तानेर ल्याउने कसैले होइन। उहाँले पनि त्यही भन्नुभयो। अब हजुरलाई धात्रा भनेको ब्रह्माजीले विधाताले भावीले नै घचेर पठाइदिए हुनाले हजुर आउनुभएको छ। गुरुदेव, हजुरले हाम्रा राम्रा राम्रा कथाहरू सुनाइदिए बक्स भनेर जब यस्ता प्रकारका भगवान परमात्मा प्रभुका सारा कथाहरू भन्ने क्रममा जब भन्न लाग्नुभयो, हजुरलाई म यही कथा बताउँछु, ध्यान दिएर सुन्नुहोस्। म पूर्व अब महाराज दृढधन्वाको कथा म सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् भन्नुभयो। यता नारायणले पनि नारदलाई भन्नुभएको छ, शृणु ब्रह्मण प्रवक्ष्यं भुवस्य दृढधन्वन अघि त्यो दृढधन्वा नामरेको राजाको कथा म सुनाउँछु, साह्रै पवित्र कथा छ। स्वध्वनि व पाविनी। स्वध्वनि भनेको गङ्गाजी जस्तै निर्मल, गङ्गाजी जस्तै शुद्ध कथा छ नि, त्यो प्रकारको कथा छ, ध्यान दिएर सुन्नुहोस् रे। अघि हैहय नामरेको देशमा एकजना साह्रै धनी राजा हुनुहुन्थ्यो, उहाँको नाम चित्रधर्मा भन्ने राजा हुनुहुन्थ्यो। उहाँ धीमान भनेको बुद्धिमान पनि हुनुहुन्थ्यो, साँचो कुरा गर्नुहुन्थ्यो, कहिले झुटो कुरा गर्नु भएन। पराक्रम भनेको साह्रै पराक्रमी पनि हुनुहुन्थ्यो। उहाँको अत्यन्त तेजस्वी दृढधन्वा नामरेका छोरा थिए, सम्पूर्ण गुणले सम्पन्न हुनुभएको, सत्य कुरा गर्ने, धर्म गर्ने यस्ता प्रकारको हुनुहुन्थ्यो। छोरो जन्मदा बाबालाई पनि बडो आनन्द भयो। गएर गुरु कहाँ गएर सर पढ्नु लाग्नुभयो। गुरुका आज्ञाले गरिकन विभिन्न प्रकारका शास्त्रहरू धनुर्विद्या छेत्रीको छोरा सिक्नुभयो, साह्रै चतुर बन्नुभयो। गुरुले आज्ञा दिएपछि घर जानुभयो, आफ्ना पिताजीका पाउमा गएर पर्नुभयो। बाबा पनि छोरो आउँदाखेरि यति आनन्द भयो, छोरो साह्रै ज्ञानी भयो, छोरो अब बाटो भयो भनेर खुसी लाग्छ। संसारमा सबैसँग मान्छे आफूभन्दा माथि पुग्यो भनेदेखि मुखले चाहिँ ठिक ठिक भने पनि मनमा चाहिँ त्यसका डावा हुन्छ। तर आफ्ना छोराले चाहिँ जित्यो भने आफूभन्दा माथि पुग्यो भने खुसी लाग्छ बाबुलाई पनि। आफू केही न केहीको थिएँ, छोराले पढ्यो भने पनि बाबुलाई खुसी लाग्छ। आफ्नो केही थिएन सम्पत्ति, छोराले कमाउँदाखेरि पनि बडो आनन्द आउँछ। यसो कोही कसैले आफ्ना छोराले गतिलो घर बनाइदियो भने पनि खोइ अब त झुप्रामा बसिया थियो, छोराले गरो नि प्रगति, यत्रो घर बनायो भने खुसी हुन्छ। पल्लारले बनाइदियो त धनी भयो भने साहु भएको ठ्याक्कै भएर सोध्दैन हाम्रा घरमा घाम अहिले। खोज बनायो भने भाइ खोज बनायो बहना नोजिरहेछ, अर्काले बनायो भने चाहिँ आफ्ना छोराले गर्यो भने सबै थोक गरे जस्तो हुन्छ। त त्यसो भएको कारणले आफ्नो छोरो गतिलो भएको कारणले गर्दा महाराज चित्रधर्मा पनि अत्यन्त प्रसन्न हुनुभयो र यो संसार संसारै सारवर्जितै, यो संसार सारवर्जित हो, यहाँ कहिले पनि सुख र शान्ति मिल्ने छैन। बरु आराधयामि श्रीकृष्ण द्विभुजं मुरलीधरं रे भगवान कृष्णको आराधना गर्छु, मुरली बजाउनेवाला भगवानका लागि सम्झना गर्छु भनेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो नि भगवान कृष्णलाई सधैँभरि सम्झेर के भन्नुहुन्थ्यो? तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान, तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान, तिमी कहाँ छौ, तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्त वत्सल भगवान, तिमी कहाँ छौ, वृन्दावनमा गएर फुक्दा मुरली, वृन्दावनमा गएर फुक्दा मुरली, 16,000 गोपिनी झर्छन् ओह्राली, 16,000 गोपिनी झर्छन् ओह्राली। वृन्दावनमा गएर बजाउँदा मुरली, वृन्दावनमा गएर बजाउँदा मुरली, 16,000 गोपिनी झर्छन् ओह्राली, 16,000 गोपिनी झर्छन् ओह्राली। तिमी कहाँ छौ, तिमी कहाँ छौ, भक्तवत्सल भगवान तिमी कहाँ छौ, भक्तवत्सल भगवान तिमी कहाँ। कालो कालो केश कालो आँखा कालै तिम्रो रूप, कालो केश कालो आँखा कालै तिम्रो रूप, कालो कालो भए पनि मन पर्या छ खुब, कालो कालो भए पनि मन पर्या छ खुब, कालो केश कालो आँखा कालै तिम्रो रूप, कालो केश कालो आँखा कालै तिम्रो रूप, कालो कालो भए पनि मन पर्या छ खुब, कालो कालो भए पनि मन पर्या छ खुब। तिमी कहाँ छौ, तिमी कहाँ छौ, कृष्ण काले बंसीवाले तिमी कहाँ छौ, कृष्ण काले बंसीवाले तिमी कहाँ छौ, हरि हरि कृष्ण काले बंसीवाले तिमी कहाँ छौ, हो कृष्ण काले बंसीवाले तिमी कहाँ छौ, हरि हरि कृष्ण काले बंसीवाले तिमी कहाँ छौ। भक्तवत्सल भगवान की। यस्ता प्रकारले भगवान कृष्णका लागि सम्झेर अब महाराजले तिनी चित्रबाहु नाम रहेको महाराजले पनि ध्रुव अमरी शर्याति ययाति शिवि रन्तिदेव ससबिन्दु भगीरथ भीष्म विदुर दुष्यन्त भरत पृथु उत्तानपाद प्रहलाद विभीषण आदि गरेका राजाहरूले जस्ता प्रकारले सम्पूर्ण भोगहरू ऐश्वर्यलाई त्याग गरेर अधुर्वेण ध्रुवम प्राप्त भनेको अध्रुव भनेको नाशवान शरीरले कहिले नाश नहुने त्यस्तो प्रकारको उच्चतम पद प्राप्त गर्नुभयो। भगवान पुरुषोत्तमको आराधना गर्नुभयो भने अतो मयापि कर्तव्यम अरण्यम हरिसेवनम, म पनि जङ्गलमा गएर वनमा गएर भगवान हरिको सेवा गर्छु। छित्वा स्नेहमयं पाशं दार गार सुतादिषु, दार भनेको श्रीमती, गार भनेको घर छोराछोरीकालाई यो मायाको जाललाई फाल्छु। यस्तो प्रकारको विचार गरेर दृढधन्वा नाम रहेको महाराज छोरा दृढधन्वाका पिताजी चित्रधर्मा नाम रहेको महाराजले उहाँका लागि सबै कुरा आफ्ना छोरालाई जिम्मा लगाएर खुला समुद्र जानुभयो, जहाँ गएर भगवान कृष्णको लागि सम्झना गर्नुभयो। निष्प्रिय सर्वकामेभ्यो भनेको सम्पूर्ण कामना इच्छाबाट रहित हुनु पर्यो, उहाँलाई केही चाहिएको थिएन। निराहारो निरन्तरम, खाँदै नखाइकन निरन्तरै केही कालसम्म तपस्या गर्नुभयो। तपस्या गरेका प्रभावले गर्दा हरिधाम जग्गामा उहाँ भगवान हरिको धाममा जानुभयो।
आफ्ना बाबा मर्नुभयो रे भन्ने कुरा दृढधनुवाले सुनेर आफ्ना बाबाको गर्नुपर्ने काजक्रिया गर्नको लागि सुरुवात गर्न लाग्नुभयो। बाबाले वैकुण्ठ पाउनुभयो भन्दा हर्ष, बाउबा भन्न पाइएन भनेर पिर, यो दुवै कुराले हर्ष र सुखले युक्त भएर आफ्ना बाबाको काजक्रिया सम्पूर्ण गर्नुभयो। पुष्करावर्त नामरेको क्षेत्रमा बसेर राजकाज गर्नुभयो। ती राजाले राजनीतिको लागि राम्रोसँग जान्न भएको थियो, बुझ्नु भएको थियो। उहाँकी पत्नी पनि शीलवती, शीलमा रूपमा बलेकी, शीलमा ढलेकी, गुण सुन्दरी नामरेकी महारानी हुनुहुन्थ्यो, विदर्भ नामरेको राजाकी छोरी। उहाँबाट चारवटा छोरा र एउटी छोरी जन्मिए। छोरीको नाम थियो चारुमती। छोराहरू चित्रबाहु, मणिमान र चित्रकुण्ड नामरेका चारवटा छोरा थिए। ती चारवटा छोरा पनि कस्ता प्रकारका थिए भने साह्रै शान्त स्वभावका, रूपवान भनेको रूपमा पनि राम्रो भएका, गुणवान भनेको गुण पनि राम्रो भएका, बलवान भनेको बल पनि भएको, अनि सुर र वीर, सुर पनि थिए वीर पनि थिए। सुर वीर भने चाहिँ सुर भनेको कसैको हो, सुरको अर्थ हुन्छ आँटिलो, वीर भनेको चाहिँ बलियो रे। सुर वीर भनेको आँटिलो पनि बलियो, बलियो पनि। कोही मान्छे आँटिलो चाहिँ हुन्छ, बल चाहिँ हुँदैन कसैको, कसैको बल चाहिँ हुन्छ, आँट गर्नै सक्दैन, तर उनीहरू चाहिँ सुर वीर पराक्रम, सुर पनि थिए वीर पनि थिए, यस्ता प्रकारका छोरा। वेद वेदाङ्ग पनि जानेका थिए, धनुर्विद्या राम्रोसँग सिकेका थिए, छवटा शत्रुलाई पनि जितिसकेका थिए। क्षमायाम पृथ्वी तुल्यो, सहनमा पृथ्वी जतिकै सहन सक्ने, भलाद्मी सारङ्ग जतिकै भलाद्मी, त्यस्ता प्रकारका पितामह साम्य भनेको पितामह भनेका ब्रह्माजी जस्तै साम्य स्वभावका रहेका, शीतल स्वभावका रहेका, अर्काको माया गर्ने शिवजी बराबरीको। एउटी पत्नीमा रत रहनेमा भगवान रघुनाथ भनेको राम जस्तो र धर्म नछोक्ने बलवानमा कार्तवीर्य नाम रहेको महाराज जस्तै प्रकारका थिए तिनी धनुवा नाम रहेको महाराज। एक दिनको कुरा हो, निशि सुप्तस्य भनेको राति सुतेपछि बडो चिन्ता लागेछ। के को चिन्ताले भन्दा रातभरि निद्रा लागेन भन्दाखेरि चिन्ता चाहिँ वैभवम केन पुण्यन महता भवत् रे, के धर्म गरेर मेरो यस्तो प्रकारको ऐश्वर्य प्राप्ति भयो होला, मैले तपस्या पनि गरेका छैन, दान पनि गरेको छैन, हवन गरेको पनि छैन, म यति भाग्यमानी कसरी भएँ होला, यो कुरो कसलाई सोध्न जाउँ। अब यही कुराको चिन्तना गर्दै गर्दै रजनी विरतिं गता भनेको रात बित्यो, बिहान उज्यालो भयो, ब्रह्ममुहूर्त हुन लाग्यो। ब्रह्ममुहूर्तमा उठिसकेपछि स्नान आदि गरेका सम्पूर्ण कर्महरू गर्नुभयो। नुहाइधुवाइ गरेपछि सूर्य भगवानलाई अर्घदान गर्नुभयो, पितृहरूका लागि तर्पण गर्नुभयो, देवताहरूका लागि हवन आदि गरेका कर्म गर्नुभयो, ब्राह्मणहरूका लागि दान आदि गरेका कर्म गर्नुभयो, घोडामाथि चढ्नुभयो, सारा सेनालाई साथमा लिएर मृगयासक्त भनेको मृग मार्छु रे भनेर शिकार खेल्नको लागि जङ्गलमा जानुभएको थियो। मृग मार्नुभयो, बरान भनेका मदिर मार्नुभयो, बाघ मार्नुभयो, ससारलाई मार्दै मार्दै घुम्दै घुम्दै जान लाग्दाखेरि अब बढी मोटो बलियो मृग देख्नु भएछ। त्यही मृगलाई गएर प्रहार गर्न लाग्दा मोटो मृग छटपटिएर वल्लो वनबाट पल्लो वनतिर पुगेछ। अर्को वनमा पुगिसकेपछि राजा पनि त्यो हरियो घाँसभन्दा माथि रातो रत्न डोरो हेर्दै हेर्दै अर्को वनमा पुग्नु भएछ। झाडीमा परेको मृग कतारो फेला गयो, फेला पार्न सक्नु भएन। अगाडिपट्टि हेर्दा बडो अब समुद्र जस्तै ठुलो तलाउ रहेछ। तलाउका बिचमा गएर पानी खानुभयो, घोडालाई पानी पिलाइदिनु भयो। अगाडिपट्टि हेरेको घन छाया मनुमा तरु भनेको अत्यन्त राम्रो बाक्लो छाया गरेको महातरु भनेका सबभन्दा ठुलो रुख रहेछ। न्युग्रोधम भनेको बरको बोट रहेछ। त्यो बरको बोटको तल गएर जटा भनेको जरामा गएर टक्क लर बाँधिदिनु भयो। त्यो जटामा लर बाँधिसक्ने बित्तिकै त्यतिखेर बसिराख्नु भएको थियो। त्यो कता कताबाट किर परम शोभना रे, एउटा अत्यन्त राम्रो अब किर भनेको सुगा चरो हुर्र उडेर आएर आयो, उडेर आयो। मानसी मिरेन बाणी भनेको मान्छेले बोलेको जस्तो गरेर पुटु पुटु सुगा बोल्छ। के भन्छ त्यो सुगा भने एउटै श्लोक बारम्बार राजाका लागि मुखा हेर्दै हेर्दै भन्न लाग्यो। यतापट्टि फर्क्यो त्यही भन्छ, मलाई भएन भने एउटा देब्रे दाहिनेपट्टि फर्कँदा त्यही मन्त्र भन्छ, देब्रेपट्टि फर्को त्यही मन्त्र भन्छ, अगाडि फर्को त्यही मन्त्र भन्छ, पछाडि फर्को पछाडि गएर त्यही मन्त्र भन्छ। उनलाई मात्रै सोध्छ के भन्छ? विद्यमान तुलसुखम आलोक्यम दिव बोतले नचिन्तयसि तत्त्वं तत्तम पारमेशति। यो शब्द बारम्बार भन्दाखेरि मुहे मुमुदे पिजा राजा मोह पनि पर्नु खुसी पनि हुनुभयो। होइन योले कसरी भन्नु होला, यो त नारी किल विवाह गम्य भनेको काँचो नरिवल जस्तो छ। काँचो नरिवल फुटाउनलाई साह्रो र गाह्रो, तर फुटाउन चाहिँ साह्रो गाह्रो, भित्र जाँदा साह्रै कोमल हो कि। सुकेको नरिवल बरु टोक्न गाह्रो होला, काँचो नरिवल टोक्न गाह्रो हुँदैन, रसिलो पनि हुन्छ। त्यस्तै प्रकारको लाग्यो। कतै कृष्ण द्वैपायन सुत भनेको वेदव्यासका छोरा शुकदेव स्वामिनी म भगवान कृष्णको भक्त भई भनेर संसारको सागरमा तार्नको लागि विष्णुरात भनेको परीक्षित राजालाई जस्तै उद्धार गर्नको लागि मेरा छेउमा आएको होइन होला, आएको हो कि कसलाई सोधौँ, यो शब्दको अर्थ बुझ्न सकिन भनेर राजा साह्रै चिन्तित हुनुभएको थियो। राजा चिन्तित भएका समयमा अब के गरौँ कसो गरौँ भनेर राजा चिन्तित भइराख्नु भएको थियो। ए बाबु, तैँले भनेको शब्द मैले सुन्दा पनि बुझ्दा पनि बुझिनँ, मैले जान्दा पनि जानिनँ, यसको अर्थ बताइदे भनेको त त्यही बेला सारा सेनाको त चरो त भुर्र उडेर कहाँ पो गयो, चरो हरायो। अरू देख्ने बित्तिकै चरो त्यहाँ बसेन। अब राजालाई बडो चिन्ता पर्यो, यो कुरा कसलाई सोधौँ भनेर। हे मेरो भगवान, हे मेरो ईश्वर, अब कसलाई सोधौँ, अब कसले बताइदिला मेरा यिनी कुराहरू भनेर राजा अत्यन्त चिन्तित बन्नुभयो। महाराज जब चिन्तित बन्नुभएको थियो त्यतिखेर फर्केर आउनुभयो। यो कुरो जान्न नसकेर चिन्तामा परेर राजा खाने कुट्ने केही पनि गर्न लायक छोड्नुभयो। बडो दुखी र हुन लाग्नुभयो। रानी आएर सोध्नुहुन्छ, महाराज हजुरका लागि के भयो भन्दाखेरि न राजा सुत्नुहुन्छ न त खानुहुन्छ। राजा अब खाँदै नखाने एक कुरो भएको महारानी गुणसुन्दरी भन्न लाग्नुभयो, भन न मेरो स्वामी तिमीलाई के भयो, भन न भन न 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 स्वामी तिमीलाई के भयो। हाँसेका छैनौ बोलेका छैनौ, हाँसेका छैनौ बोलेका छैनौ, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। हाँसेका छैनौ बोलेका छैनौ, हाँसेका छैनौ बोलेका छैनौ, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो।
मुख मलिनो बोली मसिनो, मुख मलिनो बोली मसिनो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। बोली मसिनो मुख मलिनो, बोली मसिनो मुख मलिनो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। शोकाले हो कि भोकाले हो कि, शोकाले हो कि भोकाले हो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। शोकाले हो कि भोकाले हो कि, शोकाले हो कि भोकाले हो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। छैन उज्यालो मुख देख्छु कालो, छैन उज्यालो मुख देख्छु कालो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो। छैन उज्यालो मुख देख्छु कालो, छैन उज्यालो मुख देख्छु कालो, भन न भन न स्वामी तिमीलाई के भयो, भन न भन न स्वामी तिमीलाई के भयो, हेर तिमीलाई के भयो स्वामी तिमीलाई के भयो, स्वामी तिमीलाई के भयो। राधा पुरुषोत्तम भगवान की। जब यस्ता प्रकारले गुण सुन्दरी नामरेकी महारानी भन्नुहुन्छ, भो भो पुरुष शार्दुल, हे पुरुषहरूका सिंह, दौरम नस्यम इदम कुत। अहिले कसले मन भाँड्दो रे तपाईँको? बिहान जाँदाखेरि हाँसी हाँसी आएको गएको बुढा बुढा जाँदा हुम्म पुरा फुलेर भयो, के के नै खाइदिएको, के के नै गरिदिएको। उत्तिष्ठोत्तिष्ठ उपाएर एक कप टी उठ्नु त उठिदिनुहोस् भन्नुहुन्छ, उठ्दैन। ए भुङसान भोगान खान त के खाइदिनु, नउठे नउठ्नु कि म खुवाइदिन्छु, म खुवाइदिन्छु, खाँदा नै खाँदैन। बचो बदा, ए बाबा खान मन लागे पनि यस्तो भइछ भने बोल्न त एकचोटि बोलिदिनु त बोल्दैन। यम त्रिया अनुमतबे नकिचे बदन्ने भयो। श्रीमतीले बिचरा बारम्बार अनुनय विनय गर्दाखेरि पनि राजा बोल्दैनन्। उनले स्मरण सुख वचस तथ्यम दुर्गे ममले परे। त्यो सुगा चराले के भन्नु होला, उनलाई त्यही कुराको मात्रै चिन्ता छ, अरू कुरो केही पनि हुँदैन। महारानीलाई बडो चिन्ता हो, किनकि घरमा आमाहरूलाई यति चिन्ता हुन्छ कि श्रीमान बिरामी हुँदा घर परिवार बित्दाखेरि बडो बडो चिन्ता हुन्छ। किन ल्याएर म तिमीलाई के भयो, टाउको दुख्या कि पेट चाहिँ के भयो भने केही पनि भएको छैन भाइ, मलाई केही पनि भएको छैन भन्छ, मर्न मरि सिद्धिसकिसक्यौ तिमी त, अनुहार त त्यस्तै छौ भन्न अर्काले सोद्धाखेरि अनि के हुन्छ आमाहरूलाई भन्दाखेरि आफ्नो श्रीमान बिरामी भएको, छोराछोरी बिरामी भयो भने बढी चिन्ता हुन्छ। बरु तिमीलाई लाग्ने व्यथा चाहिँ मलाई लाग्ने भए पनि म खप्थेँ बरु भन्ने हुन्छ क्या। छोराछोरीलाई लाग्ने व्यथा, श्रीमानलाई लाग्ने व्यथा बरु मैलाई लागेदेखि म खप्थेँ भन्ने त्यो खालको स्वभाव हुन्छ नि त।
त्यो कारणले गर्दाखेरि आफू बिरामी भइरहनु पर्दैन, घर परिवार बिरामी हुँदा बडो चिन्ता पर्छ। महारानी सुकेर लौरी पिञ्जर हुनुभयो। अब त रानीलाई सोध्न थाले के हो भनेर। अब के भन्नु भन्नु, अब केही भइछ भन्नु भने आफूलाई केही भएकै छैन, भएको छैन भने घरमा बुढो बोल्दैन। घरमा श्रीमान नबोल्दाखेरि कम्ती गाह्रो हुन्छ त नि। अन्त जतिसुकै हाँसेर बोले पनि घरमा बुढो नबोलेपछि भाइ के गर्न अब। पहिला पहिला त त्यस्ता थियो नि, यार के भएको होला भनेर बडो चिन्ता हुन्छ। त्यस्तै प्रकारले साह्रै सुकिवरी गइसकेपछि सबैजना सोध्न थाले के भयो कसो भन्दाखेरि उनी त एवं बाला विनिश्वस भर्तु दुःख अति पीडिता, भर्तु दुःख श्रीमानको दुःखले अति पीडिता अरे, अति पीडित भनेपछि अब बाटा हिँड्दाखेरि विनिश्वस्य भनेको खुइ खुइ गर्दै धेरै लामो बाटो हिँड्दाखेरि खुइ खुइ गर्दा स्वाभाविक हो। घर र बाहिरभित्र गर्दा खुइ खुइ गर्न थालेपछि सबैले सोध्ने भयो कि भाइ के भयो तिमीलाई भने भन्नु हुने कुरो छैन। घर आए राजा राजा नबोल्या कति दिन भयो, जुन दिन सिकार खेल्न गएको थिएँ त्यो दिनमा के भयो भने जङ्गलमा थाहा छैन। उताबाट आएका दिनदेखि हाँस्या पनि छैनन्, बोल्या पनि छैनन्, खाएको पनि छैनन्। ए बाबु मेरा मनमा त साह्रै चिन्ता परिरहेका छ, सम्झेको साह्रो परिरहेका छु। अब यो चिन्ताको कुरो म कसलाई गएर भनौँ, कसरी भनौँ? अब यो कुरो भन्न चाहिँ काहीँ नभन्नु फेरि, किनकि मेरो अब दुष्प्रचार गरिछन् भनेर फेरि श्रीमान उल्टो झोकेलान् कि केही पनि नबोल्दा त घरमा बुढो बोलेको छैन, अब बोल्न छोडे यता भएन भन्दा ए मेरो त दुनियाँ दुर्नाम गरिछ छैन दुनियाँ संसार यो तैँले भनेर फेरि उल्टो झोकेला। त्यसकारण यो कुरो कतै भन्नु हुँदैन है, नभनिदियो भने एक कान दुई कान मैदान सबैले कुराकानी गर्दा गर्दै यो खबर वाल्मीकि नामको ऋषिका कानमा पुगेपछि वाल्मीकि ऋषि ओहो दुर्योधन नामको राजा त त्यस्ता होइन, ज्ञानी राजा थिए, अहिले के भएर तिनले बोलेनछन्, भेट्न पो जानु पर्यो त। खाँदा नि खाँदैनन्, सुत्दा पनि सुत्दैनन्, बस्दा पनि एक कुरो हेरी मात्रै रहन्छन् भनेपछि त भित्र चिन्ता र पिर नपरे भए त गर्दैन त त्यस कसैले। पक्कै पनि अब तिनलाई सोध्न जान्छु भनेर वाल्मीकि नामको ऋषि घरबाट हिँड्नु हो भन्ने सम्मका प्रसङ्ग यसै विस्तार।